वर्षमा एकचोटि आउने पर्वलाई हामीले भरपुर रूपमा मजा लिउँ र रमाइलो गरौँ। बाँकी
ल हस् त, धन्यवाद। अर्को बसाइमा भेटौँला। ल
हस् सर।
हेलो गाइज, आज चाहिँ हामी नयाँ ठाउँ घुम्न जाँदैछौँ होइन। नयाँ राजकोटको रेसकोर्स भन्ने ठाउँमा त्यहाँ मेला लागिरहेको छ कि अहिले। त्यही चाहिँ अहिले इन्स्टाग्राममा चाहिँ लास्टै भाइरल भइरहेको त्यो ठाउँ कस्तो रहेछ त, आज हामी त्यहाँ घुमेर आउँछौँ होइन। हामी दिदी हुनुहुन्छ, यता भान्जा छ, यता अर्को चालक अनि म छु। हामी जाँदैछौँ, हेरौँ कस्तो कस्तो रहेछ त्यहाँको ठाउँ, म हजुरहरूलाई पनि देखाउँछु है। फेरि पानीले धोका दिइदियो बिच बाटोमा आएर, यसरी ओर्लिनु परेको छ हामी। यत्रो छ कि गाडीहरू पनि सब, यहाँ त सबजना चाहिँ यसरी बसिरहेको छ। घुम्न आएको आज नयाँ ठाउँ।
म त परदेशी,
म त परदेशी। मैले पनि बसाउनु छ सानो सानो घरबार, थोरै खुसी मिले पुग्छ, चाहिँदैन दरबार।
सबै सपना टुटी जान्छ, सोचे जस्तो हुन्न कहिले, बिरानो यो ठाउँमा रुँदै बस्नु पर्छ जहिले। म त परदेशी, म त परदेशी,
म त परदेशी, म त परदेशी।
यहाँ चाहिँ फेरि नेपालको मौसम जस्तो रहेछ क्या।
बैस जोबान यतै बित्यो, लाउ लाउ खाउ खाउ भन्ने बेला, खुसी दिन पाइन बाबा, यस्तै छ भाग्यको खेला।
मेरो निन्द्रा नपुग्दा नि चिन्ता लिने मेरी आमा, कहाँ सुत्न पाउनु यहाँ 24 घन्टा कामै काम। म त परदेशी, म त परदेशी,
म त परदेशी, म त परदेशी।